फिक्स टाइममा र साँझ एउटा फिक्स टाइममा म यहाँ क्लब हाउस हजुरहरूसँग गफ गर्न आउँछु। त्यो बाहेक मैले के सोसियल मिडिया मलाई त्यति युज पनि गर्न आउँदैन। साथीहरूले विभिन्न भिडियोहरू बनाएर पठाइदिनुहुन्छ, कतिका भिडियोहरू त मैले पब्लिस गरेको छुइनँ। यति भिडियोहरू बनाइदिनु भएको छ, यति माया गर्नुभएको छ, टाइम लाग्छ नि एउटा भिडियो बनाउन, टाइम लाग्छ नि मान्छेलाई, होइन? भनेपछि त्यहाँ चाहिँ मैले के भन्नु, अब त्यो हाल्यो भने फेरि त्यसमा बवाल होला, यसले के भन्न खोज्यो भनेर, त्यसैले त्यो डरले म हाल्दिनँ। र म फेरि भन्छु, प्लिज हामी लगानीकर्ताहरूलाई छोडिदिउँ यो तपाईँहरूको पोलिटिक्सबाट, प्लिज है। हामीलाई यो तपाईँको थोत्रे र तपाईँको नराम्रो पोलिटिक्सभित्र छिर्नु छैन। हामीले हाम्रो काम गर्नु छ, राम्ररी हाम्रो घर चलाउनु छ, त्यति हो। हाम्रो ठुलो आशा छैन तपाईँहरूसँग। तपाईँ बाँच्नुहोस् र हामीलाई बाँच्न दिनुहोस्, होइन? हामीले दुई पैसा कमाएर हाम्रो घर परिवार चलाउन दिनुहोस्, योभन्दा बढी आशा गरेको छैनौँ यो नेताहरूसँग।
राम्रो गर्न सक्नुहुन्न भने नराम्रो पनि नगर्नुहोस्, होइन?
त्यति हो,
त्यही त हो नि, होइन?
त्यही त, त्यति हो सर। त्योभन्दा बाहेक त हामीले के गरेका छौँ, होइन? हामीले हाम्रो परिवारको लागि त किनबेच गरिरह होला यो सेयर, होइन? र मसँग अलिक बढी भयो, मैले भने कि होइन म त समाजसेवा पनि गर्न हिँड्छु भनेर भनिदिएँ, होइन? सायद के न के अपच भएको छ यिनीहरूलाई कि एउटा व्यक्तिले मार्केटबाट पैसा कमाएर इन्डस्ट्री खोलिदियो, कम्पनीहरू खोलिदियो, तपाईँको फाउन्डेसन खोल्दैछ, गरिबहरूको हेल्प गर्ने, योले कति कमाएको होला यो सेयर बजारबाट? ए बाबा, हामी जस्तो मान्छे भारतको एउटा गल्लीमा 50वटा दिपेन्द्र अग्रवाल हुन्छ, मभन्दा बढी पैसा भएको मतलब छैन त सरकारलाई। यसरी पछि लाग्दैन नि त, पाप त गरेका छैनौँ नि यार। त्यति भन्न खोजेँ। धन्यवाद।
मैले चाहिँ आज अर्थ समितिको भिडियो हेर्दै गर्दा चाहिँ मेरो मनमा चाहिँ दुई तिनवटा क्वेसनहरू आयो क्या। के आयो भने एउटा चाहिँ यस्ताहरूले बनाएको नीतिमा चलेर यो देशको अर्थतन्त्र यस्तो भएको रहेछ भन्ने एउटा प्रश्न आयो क्या। अनि अर्को के आयो भने कुनै पनि समिति बनाउँदाखेरि त एक्सपर्टहरूको समिति बनाउनु पर्थेन र खासमा हुने त एक्सपर्टहरूको समिति हुनु पर्थ्यो होइन। अनि अर्को कुरा चाहिँ त्यो दुईटालाई त्यो डाक्टरको सर्टिफिकेट चाहिँ कसले दियो क्या? उनीहरूको विश्लेषण त अहिलेको 11 कक्षामा पढेको एउटा स्टुडेन्टले गरिदिन्छ क्या त्यतिको विश्लेषण। त्यस्तो लाग्यो क्या मलाई चाहिँ।
हजुर सर, पक्कै पनि मैले पनि त्यो भिडियो हेरेको थिएँ होइन। हामीले कस्ता मान्छेलाई चाहिँ पोजिसनमा पठाएछौँ त भनेर मलाई त्यो हेर्दा चाहिँ धिक्कार लाग्यो कि होइन। एउटा अर्थमन्त्री भइसकेको मान्छेले कुनै पनि कम्पनीको बारेमा बोल्दाखेरि एउटा नेटवर्क भन्ने वर्ड पनि उहाँलाई आउँदैन रहेछ कि। उहाँले त्यसको लागि बुक बिल्डिङ के के यताउता भनेर बस्नुभयो कि। यस्ता मान्छे चाहिँ अर्थ समितिमा छन्। फेरि पछि न्युजमा के आयो भने अर्थ समितिको अध्यक्षले नै भन्नुभएछ कि मलाई यो सेयर बजारको बारेमा त्यति थाहा थिएन, यो त यस्तो संवेदनशील क्षेत्र रहेछ, यसरी बोल्न नहुने रहेछ भन्ने कुराहरू पनि आयो होइन। त्यस्ता मान्छे अर्थ समितिमा छन्, उहाँहरूसँग हामीले चाहिँ अब के एक्सपेक्टेसन राख्न सकिन्छ त होइन?
त्यही त, उनीहरूलाई यतिसम्म पनि थाहा रहेनछ कि सेयर मार्केट भनेको ट्रेड गर्ने ठाउँ हो भनेर पनि थाहा रहेनछ क्या। अब ट्रेड गर्दाखेरि अब आफूले अब लगानीकर्ताले आफूलाई जुन एमाउन्टमा जुन प्राइसमा आफूलाई मनपर्छ त्यही त उठाउने हो भनेर पनि थाहा रहेनछ क्या उनीहरूलाई।
एउटा कुरा म अलि सिरियस तरिकाले यो त्यो भइरहेछ होइन। अब आज दिपेन्द्र सरको पनि केही इमोसनको कुराहरू पनि आयो। म 2-3 दिन अगाडि, म नबोल्ने मान्छे हो, 2-3 दिन अगाडिदेखि यो केही कुराहरू इम्पोर्टेन्ट र सिरियस कुराहरू राख्दै आएको छु। आज एउटा सिरियस कुरा गर्न चाहन्छु। हाम्रो सुशील सरको कुरालाई जोडेर यदि सबैजना आर्मी हो फाइनेन्सको र हामी फाइनेन्सको इन्भेस्टर हो भने ट्रेडरलाई अलिकति होल्ड गरेर फाइनेन्सलाई चाहिँ सर्किट भनेर अब शब्द ननिकालौँ। त्यो कुरामा मेरो चाहिँ पोजिटिभ हो होइन। कतिपय फेरि नेगेटिभ तरिकाले फेरि सप्लाई दिएर एक्जिट हुने मनसायले यो गर्नुभएको छ भने त्यो चाहिँ एकदमै गलत हो र हामी सबैलाई धोका हुनेछ होइन। यो कुरा चाहिँ नेगेटिभतिर नलैजाउँ। मेरो पोजिटिभ कुरा के हो भने यदि हामी साँच्चै नै फाइनेन्सलाई इन्भेस्टरको रूपमा, एज ए इन्भेस्टरको रूपमा लिएर जाने हो भने सन्डेदेखि हामी सबै मात्रै दिपेन्द्र सरलाई सपोर्टको कुरा होइन, यो त अर्थतन्त्रलाई सपोर्टको कुरा हो कि नेप्सेलाई टेको दिने कुरा हो, सपोर्टको कुरा हो। अहिले फाइनेन्सको इन्डेक्सले नेप्सेलाई अगाडि एउटा नाइके भएर बाटो देखाउँदै गइरहेछ बुलको। यो कुरा हामीले बुझ्नु पर्यो के। अब यदि हामीले यो यहीँबाट हामी के अरे हारेस खाएर यो त्यो के अरे यस्तो सानोतिनो कुरा गरेर हामी चाहिँ के अरे लुत्ते कुरा गरेर चाहिँ पछाडि फर्क्यौँ भने हामी मान्छे पनि होइन, नेपाली पनि होइन के मेरो विचारमा।
हो, त्यो त हो हजुर।
तर एउटा मलाई कम्प्लिट गर्न दिनुहोस्। सुशील सरको कुरामा म केमा एग्री हुन चाहन्छु भने सन्डेदेखि दिपेन्द्र सरले पनि त्यो कुरामा कमिटमेन्ट हुनु पर्यो र तपाईँ ब्याक हुन पाउनुहुन्न, किनभने तपाईँ ब्याक हुनुभयो भने अल तपाईँ नेप्से लगायत तपाईँको अर्थतन्त्र यहाँ ठुलो धरापमा पर्छ। यहाँ हामी देशको कुरा हुँदैछ, नेताको कुरा हुँदै छैन। त्यसमा हामी के सपोर्ट गर्न सक्छौँ भने, म के सपोर्ट गर्न सक्छौँ भने साथीहरूले आफ्नो विचारको कुरा हो, तर मेरो विचार चाहिँ के हो भने एउटा प्रत्येकले हामी सप्लाई नदिने, सेल नगर्ने र केही दिन 1-1% चाहिँ सबै कतिवटा फाइनेन्स ल हामीले चाहिँ 1-1% सल्लाह लिएर लैजाउँ न, हामी के फरक हो र दिनमा 1%ले लैजाउँ, हामी 10% हामीले चाहिँदैन। तपाईँले तल रातो ल एक हप्तासम्म रातो नदेखाइकन लैजाउँ त ल। यदि तपाईँहरू सबै, म चाहिँ त्यो कुरामा एग्री हुन्छु, तर कोही कोही मान्छेहरू तपाईँको चाहिँ फेरि यही बेलामा यस्तो कुरा गरेर फेरि सप्लाई दिएर आफू एक्जिट हुने मनसायले यो गर्नुहुन्छ भने म यो मात्रै होइन, त्यो जीवनको सबैभन्दा धोकेबाज हुन्छ। र अर्को कुरा तपाईँको नेपालको अर्थतन्त्रलाई र नेप्सेलाई नै धोका हुन्छ। यो भनेको हामी हार्छौँ र यो चाहिँ हामी लाइफ टाइमभरमा योभन्दा ठुलो धोका केही पनि हुँदैन भन्ने मलाई लाग्छ होइन। चाहे थोरै हुन्, 10 किता होस्, चाहे 1000 किता होस्, चाहे लाखौँ किता किन नहोस्, यदि त्यो गर्न सक्यो भने चाहिँ एक हप्तासम्म हामीले रातो नदेखाइकन 1-1%ले सबैमा लैजाउँ न। त्यो हो भने तपाईँको अर्को हामीले नेप्सेभन्दा अगाडि पनि जान्छौँ र त्यहाँ बायरहरू पनि क्रिएट गर्दै जान्छौँ। सप्लाई क्रिएट गर्नुभयो भने सन्डेदेखि सन्डे मन्डे तपाईँले यो कुराले झन् नेगेटिभ असर पर्छ र हामी सबै दिपेन्द्र सर त फस्नुहुन्छ नै होइन, तर हामी सबैजना फस्छौँ। यदि यो फाइनेन्स चाहिँ यो हामी फाइनेन्सको इन्भेस्टरको फस्नु भनेको एज अ होल नेप्सेसम्म यसले ठुलो असर पर्छ र चाहिँ यसको के इन्डिकेटरदेखि लिएर हरेक कुरामा ठुलो असर पर्छ भन्ने मलाई लाग्छ है। यो चाहिँ अब नेगेटिभ सेन्टिमेन्ट नबनाऊँ, हाम्रो कन्क्लुजनमा चाहे आज होस् भोलि होस्, भोलि बेलुकासम्ममा हामी पोजिटिभ सेन्टिमेन्टमा जाउँ। यो नेगेटिभ सेन्टिमेन्ट चाहिँ मासमा ल्यायो भने यसले चाहिँ नेगेटिभ कुरा ल्याउँछ है। यो मेरो कुरा चाहिँ यति नै राखेँ। यो एकदमै इम्पोर्टेन्ट र सिरियस कुरा गर्दैछु मैले।
तपाईँले एकदम ठिक भन्नुभयो। हामी यो नेगेटिभ सेन्टिमेन्ट आयो भने हामी आफै फस्ने हो र हामीले एक दुई दिन मात्र राखे पनि सबै पोजिटिभ जान्छ फाइनेन्स। किनभने अरू त मलाई थाहा छैन, यहाँ हाम्रो जति पनि फाइनेन्स मेम्बरहरू छन् हामीले यो होल्ड गरेको आजदेखि होइन, धेरै दिन भइसक्यो र मलाई यति पूर्ण विश्वास छ कि हामी सबैमा हामीले हाम्रो फाइनेन्सलाई धोका दिनेवाला छैन। होला कुनै एक दुईजना त परिवारको मान्छेले चाहिँ परिवारलाई घात गर्छ, एक दुईजना होला, तर मलाई 99.99% यति विश्वास छ यो हाम्रो फ्यामिली मेम्बरमा, फाइनेन्स मेम्बरमा कि उहाँहरू सबैले साथ दिनुहुन्छ। दिपेन अग्रवालजीले अब आज जुन कुरा गर्नुभएको थियो अघि, म देश र यो के भन्नु नेप्से छोड्दैछु भनेर, त्यो तपाईँको यता फेसबुक सेसबुकमा पनि हालिसकेको छ मान्छेहरूले लाइक र भ्युज पाउनलाई। त्यही भएर हामीले नेगेटिभ सेन्टिमेन्ट छोड्नु भनेको, गर्नु भनेको फाइनेन्सलाई चाहिँ घटाउनु हो, फाइनेन्सलाई नकारात्मक रूपले हेर्ने हो। अब हामीले चाहिँ फाइनेन्सलाई नकारात्मक रूपले हेर्ने, त्योभन्दा पनि बढी दिपेनजीले हेर्नुभयो भने अरूहरूको कुरै छोड्यौँ। त्यही भएर पोजिटिभ कुरा लिउँ, पोजिटिभ भाइब्स फैलाउँ। फाइनेन्स अहिले पनि मलाई जहाँसम्म लाग्छ 99% सबै हाम्रो प्रोफिटमै छ, नाफामै छ, कसैलाई केही छैन र अहिले पनि सबैले होल्ड गरिरहेको छ र आगामी दिनमा पनि होल्ड गरौँ। र हाम्रो जुन टार्गेट छ 5000 प्लस 1000को मिनिमम, त्यसलाई हामीले चाहिँ पुरा गरौँ, त्यसपछि सोचौँला अरू कुरा।
ठिक छ, म एउटा सानो कुरा राखेँ है, सरी,
हो दाइ,
म त्यसमा कुरा भने एउटा कुरा अलिकति त्यो पनि मेरो सुशील कुरामा एउटा सिरियस कुरा प्लस
म एउटा सबै बढ्नुपर्छ कि फाइनेन्स मात्रै होइन, सब बढ्यो भने सबै सेन्टिमेन्ट बल्ल पो पोजिटिभ हुन्छ।
होइन होइन, अहिले कुरा अर्को सेक्टरको कुरा छैन कि हामी होल फाइनेन्स।
मैले भनेको सबै बढ्यो भने पो मान्छेमा सेन्टिमेन्ट चाहिँ पोजिटिभ हुन्छ भनेको हजुर कुरै बुझ्नुहुन्न।
एकछिन एकछिन ल एकछिन है त, म एउटा कम्प्लिट गर्न दिनु, एउटा सेन्टेन्स एउटा चाहिँ कम्प्लिट गर्न दिनुहोस्, त्यसपछि हजुरहरू बोल्नुहोस् कृपया गरिकन है। सरी, मैले अलिकति यो कुरामा किन भन्दाखेरि मलाई लागेको कुरा, यो भन्नै मन लागेको कुरा के हो भने, मानिलिनुहोस् यही सेन्टिमेन्टले हामी सन्डे चाहिँ हाम्रो टिएमएसमा बस्छौँ 11 बजे, तपाईँले 10 किता मैले 10 किता 100 किता सबैले फाल्यौँ भने तपाईँको 2-3 हजार कितामै तपाईँको नेगेटिभ सर्किट लाग्छ सबैमा भने हामीले हाम्रो चाहिँ तपाईँको हाम्रो त्यो नेगेटिभ सर्किट तपाईँ 2-3 दिन जानुहोस्, तपाईँको कारोबार पनि हुँदैन, सबैले त्यहाँ बायर क्रिएट हुँदैन, तपाईँको चाहिँ के अरे सप्लाई मात्रै दिनुहुन्छ भने सबैको हाम्रो के हालत हुन्छ तपाईँ आफै कल्पना गर्नुहोस् त। ल मैले चाहिँ यो कुरा भने, यदि हामीले बायर क्रिएट गर्छौँ, हामी सर्किट हामीले चाहिँदैन, सर्किट हामीले 10%को त्यतातिर जाँदैनौँ। तर हाम्रो के हुन्छ भने हामीले चाहिँ जस्ट हामीले चाहिँ हाम्रो इन्डेक्सलाई जोगाउने हो, के अरे फाइनेन्सलाई हामी एज ए इन्भेस्टर हो, हामी एज ए इन्भेस्टरको रूपमा ट्रेडरलाई चाहिँ हामी इन्भेस्टरको रूपमा केही समय बदलाउँ हेरौँ, अनि जब अटोमेटिकली केही समय सेन्टिमेन्ट माथि जान्छ, अरू अटोमेटिकली अरू बायरहरू आइहाल्छ, त्यसपछि नर्मल भइजान्छ। यो बिचमा मैले हिजो पनि के भनेको थिएँ भने जब नेप्से यो एट्याक हुने फाइनेन्सलाई एट्याक गर्ने चाहिँ तत्त्वहरू आएका छन्, त्यसमा दिपेन्द्र सर तपाईँ नडगमाउनु है, ब्याक नहुनुहोस् है भनेर मैले भनेकै हो। त्यसमा स्ट्रगल छ, त्यसबाट हामीले केही कदम, एक कदम मात्रै हामी ब्याक गयौँ, 2 दिन मात्रै तपाईँ नेगेटिभ सर्किट लाग्नुहोस् त, हेर्नुहोस् त्यहाँ हालत के हुन्छ। हामी सबैको आफ्नो चाहिँ हामीले के हालत हुन्छ भन्ने कुरा 2-3 हजारमै, 2-3 हजारको कारोबारमै सर्किट लाग्छ।
त्यो नेगेटिभ कुरा नगरौँ सर, नेगेटिभ कुरा।
हेर्नु
होइन, सबैभन्दा इन्डेक्स खस्यो भने त अपरेटरलाई नै लस त बढी अपरेटरलाई हुन्छ नि त। त्यही भएर सेन्टिमेन्ट चाहिँ पोजिटिभ राख्नुपर्छ कि पोजिटिभ राख्यो भने अब चाहिँ के अरे
यो आउने विकमा चाहिँ नो सेल अनि ओन्ली बाई मात्र गरौँ सबैजनाले है ग्रुपले।
मैले त
तर सर
मिडियामा
साथीहरूलाई चाहिँ रिकमेन्ड
सेन्टिमेन्ट
जानु पर्दैन है, मेरो
गरेको।
पोजिटिभ भयो भने चाहिँ गर्नुपर्छ।
हाम्रो यस्तो गर्दा हुन्छ सर, हाम्रो भाइबर ग्रुपमा।
हामी दुनियाँलाई देखाउनु पर्दैन, हामीले आफ्नो आफ्नो विवेकले काम गर्ने, बायर क्रिएट गर्ने, जस्ट त्यति हो। पब्लिक पोस्ट गर्नु पर्दैन, हामी मिडियामा बाजी गर्नु पर्दैन, जरुरी छैन।
त्यो दिपेन्द्र सरलाई पनि बोल्न देऊ न साथीहरू।
जस्तो कि सर, जस्तो मैले
पब्लिकमा पोस्ट केही पनि नगरौँ सरहरू।
सेन्टिमेन्ट पोजिटिभ भएसम्म सर कमाउने भनेको अपरेटरले नि कमाउने हो, रिटेलरले सबैले कमाउने हो कि। नेगेटिभ भयो भने त लस त अपरेटरलाई हुने होला नि।
सुशील भाइले अघिदेखि बोल्न खोज्नु भएको छ, उहाँको कुरा राख्न दिउँ न है।
मैले एउटा कुरो राखेँ है सरहरू, मैले एउटा कुरो राखेँ। जस्तो हाम्रो के थियो भन्दा दिपेन्द्र सरले एकदम राम्रो गरी पहिले चलाउनु भएको थियो। अहिले बिचमा चाहिँ जस्तो यस्तो भएको भए चाहिँ मान्छेहरूको नजर चाहिँ अलिक पर्दैन थियो कि जस्तो मेरो चाहिँ एउटा अनुभव होइन। जस्तो पहिले सुरुमा दिपेन्द्र दाइले गोर्खा चलाउनु भयो, त्यसपछि विभिन्न भनौँ न हजारको रेन्जमा पुऱ्याउँदै तलको फेरि माथि तान्दै लानुभएको थियो। जस्तै अब एनएफएस चाहिँ अहिले अब 2000को रेन्जमा छ भने कुनै अर्को फाइनेन्स चाहिँ अब 1000 माथि 1200 1300को रेन्जमा यसरी नै हुँदै हुँदै माथि लाँदाखेरि चाहिँ उनीहरूको पनि त्यो नजर पर्दैन थियो कि जस्तो जस्तो ग्यापिङ चाहिँ अब उनीहरूले चाहिँ 1000 1200कै ग्यापिङ देखेर पनि त्यो संसदमा कुरो उठायो हुन् कि होइन। जस्तो अब एनएफएस 2000को रेन्जमा खेल्यो भने अर्को कुनै कम्पनी एबिसी चाहिँ 1200 1300 1400 1500 अनि अलि तलको भनेको 800 हो, त्यस्तो रेन्ज हुँदै चाहिँ फाइनेन्स माथि गयो भनेदेखि चाहिँ एकदम सहज हुन्थ्यो कि। र यो अरू मान्छेहरू जो कुरा काट्ने थिए तिनीहरूले पनि कुरा काट्न पाउँदैन थिए। सेक्टर वाइज नै बढिसकेपछि त कोही चाहिँ तल कोही माथि हुँदैन थियो। त्यो भएको रेन्जले गर्दा चाहिँ अनि पछि एनएफएस 5000 पुगे पनि मान्छेहरूको कुरा काट्ने बाटो चाहिँ हुँदैन थियो कि जस्तो लाग्छ।
त्यही भएर यो आउने हप्ता सबै फाइनेन्स 2000 कट्ने गरी बाई मात्र गर्ने, सबैले सेल नगर्ने।
जय सियाराम दिपेन दाई, म एउटा कुरा राख्न चाहन्छु। यो हामीले अहिले जति पनि कुरा गर्छौँ यो मान्छे सबै सेल्फिस हुन्छ हजुर। त्यही कारणले यो बेच्ने नबेच्ने हामी एक एउटा पार्टी प्यालेसमा आज जतिजना भएको छौँ सबैजना ल्यापटप बोकेर टिएमएस त्यहीँ बसेर चलाउँ, कसैलाई बेच्नु नदिउँ, हामी आफूले पनि निगरानी गरौँ।
त्यस्तो हुँदै हुँदैन, त्यस्तो नचाहिने कुरा नि भन्नु।
अहिले हुन्छ हुन्छ भन्छ पछि।
अरे सुन्नु न, कुनै 5 जनाले टिएमएस चलाएर इन्डेक्स बढ्ने र घट्ने हुँदैन। यो नेपालभरि ओपन छ।
नचाहिने वाहियात कुरा नगर्नु।
तपाईँ कसलाई कसलाई होइन, यो तपाईँ कसलाई कसलाई रोकछोक गर्नुहुन्छ त्यो पोसिबल नै छैन। आफ्नो आत्माभित्रमा पनि एउटा परमात्मा छ, त्यसैलाई साक्षी राखेर काम गरौँ होइन।
दिपेन्द्र
आफ्नो आत्माभित्रको परमात्मालाई साक्षी राखेर आफू काम गरौँ होइन। हुन त नेपालमा सबै अब यो के भन्ने होइन, यो को मान्छे सही छ को मान्छे गलत छ यो भन्न मिल्दैन। हामी मध्ये यहाँनिर आएका 1400 मध्ये पनि कति सत्य छ र कति झुटो छ भन्ने कुरा हामीलाई के थाहा हुन्छ र? हामीलाई थाहा हुँदैन। र उहाँ अघि हाम्रो सर के हाम्रो ब्लेस सरले भने जस्तै अपरेटरलाई घाटा लाग्छ, डेफिनेटली लाग्छ होला। तर आजको डेटमा जति मैले दिपेन्द्र अग्रवाललाई मैले चिनेको छु, उहाँलाई यो स्टक चुप्प लाएर तालाभित्र राखिदियो भने पनि 15 पुस्तासम्म बसी बसी खान पुग्छ। उसलाई बेच्नु पनि जरुरी छैन, उसलाई किन्नु पनि जरुरी छैन, जहाँसम्म मैले बुझेको छु होइन। तर उहाँ नहुनेको अवस्था के थियो त्यो 3 दिन फाइनेन्सले पनि भोग्यो, इभन मार्केटले पनि है। 150 पोइन्टको नोक्सान यो मार्केटले पनि बिहोर्यो र राज्यले पनि बिहोर्यो यसको नोक्सान हो। यहाँ चाहिँ भनौँ मान्छेको कस्तो हुन्छ नि, जस्तै एउटा क्याप्टेनको जुन एउटा भूमिका हुन्छ, जस्तै इन्डियाको क्रिकेट खेल्दाखेरि या चाहिँ हाम्रो नेपालको क्रिकेट खेल्दाखेरि जुन एउटा क्याप्टेनको भूमिका हुन्छ नि, हो त्यो क्याप्टेनले नै डिटरमाइन गर्छ क्या कि मेरो टिमको स्प्लिट कति छ भन्ने कुरा। उहाँ हुँदा डेफिनेटली हामीलाई एउटा स्प्लिट पाइरहेको हुन्छौँ, हामी एउटा हौसला पाइरहेको हुन्छौँ, त्योभन्दा बढी केही पनि होइन होइन। र उहाँले नबेचेर उहाँलाई धेरै नोक्सान, कति नोक्सान हुन्छ, 1 अर्ब, त्यस्ता 1 अर्ब उहाँसँग कति छन् कति छन्। त्यसले गर्दा उहाँलाई केही फरक पर्नेवाला छैन, फरक हामीलाई पर्नेवाला छ। उहाँ नहुँदा मार्केट नेपालको अर्थतन्त्रलाई फरक पर्ला, राजस्वलाई फरक पर्ला, हामीलाई फरक पर्ला, तर उहाँलाई चाहिँ फरक पर्दैन। हामीलाई उहाँको आवश्यकता छ, उहाँलाई हाम्रो आवश्यकता चाहिँ छैन है। मैले जति बुझेको छु, उहाँ यहाँ आएर जति बोलिदिनु भएको छ, समय दिनुभएको छ होइन, उहाँको ठुलोपन हो यो। हामीसँग आएर बस्नुभएको छ, कुरा गर्नुभएको छ, हाम्रो पीडालाई बुझिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ। र आज मैले एउटा न्युज के सुने नि, लास्ट इयरको 6 महिनामा उठेको राज्यको जुन कर छ त्यो अहिलेको साउन महिनामै पुगिसक्यो। यानि कि यसमा ठुलो नेप्सेको योगदान कत्रो होला, हाम्रो योगदान कति होला, यो राज्यले पनि बुझेको छ। राज्यले त्यस्तो हामीसँग घात सायद नगर्ला। म यो उनीहरूलाई एउटा यो अर्थ नै दिन चाहन्छु, यसलाई चाहिँ राम्रोसँग बुझौँ र आउने समयमा हाम्रो यो मार्केटलाई कसले पनि यो गिद्धे दृष्टि लगाएर है यिनीहरूले कसरी कमाए के गरे यो हुँदैन। इन्टरनेसनल तरिकाको मार्केट कसरी बनाउन सकिन्छ, ओपन डिस्कसन हुनुपर्छ। एउटा हामी यहाँ मध्ये ठिक छ, दिपेन दाईले धेरै बुझ्या होला मार्केटले, किरण सरले धेरै बुझ्या होला, गोमा म्याडमले धेरै बुझ्या होला, मैले थोरै बुझ्या होला, या हाम्रो अरू साथीभाइ मभन्दा पनि थोरै बुझ्या होला। तर डिस्कसन कहाँ गर्ने जाने? डिस्कसन त कहीँ गर्नु पर्यो नि त। ए बाबा मलाई यो बाटो थाहा छैन भने मैले सोध्न पाउने कि नपाउने? अन्त सोध्नै नपाउने। मलाई जानुपर्ने विराटनगर, म जाने चाहिँ कता पोखराको बसमा चढेर हुन्छ त? हुँदैन नि। हो त्यसै डिस्कसन हुनुपर्छ, कसरी हुनुपर्छ? अब ठिक छ, उनीहरूमा कस्तो बुद्धि छ थाहा छैन, किन डिस्कसनलाई रोक्या हो। अनि फेरि उनीहरू चाहिँ फेरि भ्रष्टाचार गर्ने बेलामा तिनीहरूले दल बसेर डिस्कसन गर्छन् कि गर्दैनन्? गर्छन् नि त। उनीहरूले चाहिँ गर्न पाउने, हामीले चाहिँ गर्न नपाउने। झन् हामीले त झन् ऊ अघि भने जस्तै कुन चाहिँ साथीभाइले भन्दै हुनुहुन्थ्यो, हाम्रो त पहिले पैसा आउनुभन्दा अगाडि पहिले ट्याक्स काटेर आउँछ होइन। त्यसले गर्दा अब हाम्रो विकल्प के छ भने हामी एकजुट भएर हामीसँग जुन हतियार छ त्यो हतियार इस्तेमाल गरेर हामीले हाम्रो लडाइँ लड्ने हो। कसैको लागि लड्ने होइन, आफ्नो लागि लड्ने हो होइन। यहाँ पैसा हामीले कमाएको पैसा हामीलाई नै काम लाग्नेवाला छ, हाम्रो परिवारको हामीले राम्रोसँग भरण पोषण गर्न पाउँछौँ। त्यसले गर्दा हाम्रो लडाइँ आफै लड्ने हो, हामीसँग भएको हतियारले नै लड्ने हो। सहयोगमा हामी सबैजना एक अर्काको साथमा छौँ। दिपेन दाई पनि साथमा हुनुहुन्छ, किरण सर पनि साथमै हुनुहुन्छ। सबैजना हामीसँग साथ भएर अगाडि बढ्यौँ भने भोलि हामी यहाँ सन्डेको बेलुका हामी यहाँ आउँदाखेरि हाम्रो हौसला नै बेग्लै हुन्छ, हाम्रो आवाज नै बेग्लै हुन्छ। र त्यसपछि हाम्रो आवाज सुनेर अरू मान्छे चाहिँ तर्सिन्छन्, अरू हामीसँग रिस गर्ने मान्छे चाहिँ तर्सिन्छन्। यो कुरा चाहिँ मैले भन्न चाहेँ, त्यति हो।
एउटा अर्को कुरा के छ भने फाइनेन्स लगानी तपाईँको चाहिँ सबभन्दा आम्दानी दिने फाइनेन्समा हो अहिले। त्यही भएर अहिले सबैको आँखा फाइनेन्समा पनि छ। र हामी अहिले जुन फाइनेन्स आर्मी भनेर चिनिएछ, फाइनेन्समा यत्रो दिन भएको लागेको, हामी यसरी अहिले हताश हुनु भनेको हाम्रो लक्ष्य पुग्नुभन्दा अगाडि नै हामी लोट्नु हो। त्यही भएर पहिलो कुरो हामी हताश हुनु भएन। अर्को कुरो हामी भनेको हाम्रो दिपेन्द्र अग्रवाल सर बाहेक हामी अहिले भनौँ न बाटै बिराउँछौँ हामीले, हामी पुग्नै सक्दैनौँ। अब तपाईँ हताश हुनुभयो भने हामी त झन् तपाईँको कुरै छोड्नुहोस्। त्यही भएर तपाईँले साथ दिनुहोस्, बाटो देखाउनुहोस्। अब हाम्रो साथीहरूको कुरा सुनिहाल्नुभयो तपाईँले, हामी छँदैछौँ। र जुन तरिकाले हामी अहिले चाहिँ यो भनौँ न एक हिसाबले अलि तपाईँको जुन अहिलेको स्ट्याटस थियो त्यसले अलिकति डरको माहौल थियो, त्यसले तपाईँको यहाँ फेसबुकभरि मान्छेले लेखिसके एल दरबार सेल दरबार दुनियाँ दरबारमा। त्यही भएर हामीले पोजिटिभ माइन्ड लिएर हिँडौँ। र मलाई यति पोजिटिभ माइन्ड लिएर हिँड्यो भने यति कुरा मान्नुहोस् कि जसरी अस्ति ब्याङ्क तपाईँको 10% हानेर भोलिपल्टदेखि ब्याङ्कले बेच्न थाल्यो नि, फाइनेन्स कसरी बढेको थियो, अरूमा प्रफिट गर्ने, प्रफिट बुक गर्ने, फाइनेन्समा छिर्ने गरेको थियो पहिला। अब चाहिँ उल्टा हुन भएन, हामी डरायो भने उल्टा हुन्छ। हामी पहिलाको माइन्डसेट लिएर हिँडौँ, फाइनेन्स तपाईँको हामी नसोचेको ठाउँमा पुग्छौँ। जुन तपाईँको टार्गेट छ नि 5000 1000, त्यसलाई हामीले इजिली क्रस गर्छौँ। तर हामीले हामीमा विश्वास गर्नु पर्यो, अरूमा अरूले गर्नै परेन। जुन हाम्रो यो फाइनेन्स आर्मी छ नि त्यतिले मात्रै विश्वास गरे पनि हामीले फाइनेन्सलाई धेरै माथि लान सक्छौँ भन्ने मलाई विश्वास छ। र यो विश्वास ममा मात्रै होइन, हामी सबैमा हुनुपर्छ। र अरू केही गर्नै परेन, किता मात्रै जोगाउँ हामीले आफ्नो। र उहाँले भने जस्तै अलिअलि तपाईँको बाई जुन जुन फाइनेन्स हामीसँग छ त्यो मात्रै बाई गरौँ। 16वटामा 16वटैको त सबैको छैन होला, कसैको 5वटा छ होला, कसैको 2टा छ होला, कसैको 3टा छ होला, पैसा नहुने एकजनाको छ होला, पैसा सबैको छ, त्यसमा मात्रै त्यति किताब बाहिर आयो भने हामीले पुग्छौँ के। तर हामी चाहिँ आत्मविश्वास डगमगाउनु भएन। र दिपेन्द्र अग्रवालजीले पनि अब हो इमोसनल हुन्छ मान्छेलाई, धेरै टर्चर गरेपछि, धेरै त्यो सोसियल मिडिया लेखेपछि बलियो भएर अगाडि निस्किनुहोस्, हामी साथमा छौँ। अब योभन्दा म बढी बोल्न पनि चाहन्न, धेरै समय पनि साथीभाइहरूले पनि कुरा राख्नुहोस्। दिपेन्द्र अग्रवालजीलाई मैले फेरि एउटा रिक्वेस्ट गर्छु, तपाईँ चाहिँ यस्तो अलिकता मन सानो गरेर कुरा नगर्नु होला। तपाईँ बाटो देखाउनुहोस्, मन ठुलो गर्नुहोस्, हामी पछि पछि छौँ, जे गर्न पनि तयार छौँ हामी। हस्, धन्यवाद।
होइन, त्यसको लागि पनि धेरै टेन्सन छैन। सन्डे आउन कति दिन बाँकी त छ, त्यो सन्डेको मार्केटलाई हामीलाई देखाइदिइहाल्छ। र दिपेन सर अब एउटा इन्डिङ नोट हान्नुहोस् राम्रोसँग, 12 बज्न लागिसक्यो। अब यहाँ कति मान्छेले के के बोलेका छन् त्यो त हाम्रो सन्डे मार्केट हेरेपछि हामी सन्डे बेलुका फेरि जोडिहालिन्छ नि यहाँनिर।
धन्यवाद साथीहरू, धन्यवाद, धेरै धेरै धन्यवाद तपाईँहरूले।
दिपेन्द्र सर नमस्कार। सर म सानो कुरा राख्न चाहन्छु है।
नमस्कार।
हजुर चाहिँ लिडर हुनुहुन्छ होइन, अनि हजुरको लिडरसिपमा हामी सबैजना चलिरहेछौँ। अनि लिडरले चाहिँ फेरि सानो कुरा केही राखिदिनु भयो भने पनि त्यसले ठुलो इम्प्याक्ट पर्छ जस्तो लाग्छ कि मलाई चाहिँ। जस्तो हजुरले अब थोरै मात्र पनि डाउन भएर लेखिदिनु भयो भने सबैजना डाउन नै भइन्छ कि अटोमेटिकल्ली नै, किनभने हजुरको लिडरसिपमा नै हामी अगाडि गइरहेछौँ नि त। अनि अहिले हजुरले स्टेटस चेन्ज गर्ने बित्तिकै सबैजनालाई एउटा एक्सपेक्टेसन एकदम हाई भएर आइसकेको छ होइन। त्यही भएर यो हामीले सोच चाहिँ कहिले पनि चाहे जस्तो सुकै परिस्थिति आए तापनि सोच र लेखाइलाई चाहिँ कहिले पनि तल गएर लेख्नु हुँदैन जस्तो लाग्छ म आफूलाई चाहिँ। अनि अर्को कुरा भनेको यो मार्केटमा किनबेच गर्ने भनेको एकदम नितान्त पर्सनल व्यक्तिको चाहना हो, मेरो इच्छा हो, यसमा म लगानी गरौँ कि नगरौँ भनेर। हजुरले गर भनेर गरेको पनि होइन, नगर भनेर नगरेको पनि होइन नि त होइन। हजुरलाई ट्रस्ट गरेर हजुरको लिडरसिपमा अगाडि बढ्दाखेरि हामीले केही न केही राम्रो पाउँछौँ भन्ने सोचेर नै हामीले लगानी गरेका हुन्छौँ। त्यही भएर सरले बारम्बार भनिराख्नु भएको छ, मेरो भनाइलाई लिएर चाहिँ कसैले पनि बाहिर सेल गर्ने काम नगर्नुहोस् भनेर पनि भनिराख्नु भएको छ नि। त्यही भएर चाहे मार्केट जुनसुकै अवस्थामा गए तापनि कसैले पनि हजुरलाई ब्लेम गर्ने चाहिँ अथोरिटी अधिकार पनि छैन, राइट्स पनि छैन, त्यसमा कसैले हजुरलाई ब्लेम गर्न पाउँदा पनि पाउँदैन होइन। किनभने त्यो किन्ने नकिन्ने भनेको व्यक्तिको आफ्नो नितान्त चाहनाको विषय भयो। र अब हामी सबैजनाले हजुरले सबैभन्दा ठुलो गिफ्ट के पाउनु भएको छ नि, युनिटी पाउनु भएको छ कि। टिम वर्कमा युनिटी जस्तो ठुलो गिफ्ट सायद अरू हुँदैन जस्तो लाग्छ मलाई। हजुरको दुईवटा फ्यामिली छ, एउटा आफ्नै फ्यामिली र एउटा चाहिँ यो सेयर मार्केट। सेयर मार्केटमा जुन स्क्रिप्टमा हजुर बस्नु भएको छ त्यो चाहिँ हजुरको छोराछोरी हो। छोराछोरीलाई कसैले केही भन्लान्, कतै बाहिरबाट कुरा आउला, कहिले राम्रो कुरा आउला, कहिले नराम्रो कुरा आउला। यो सबैलाई चाहिँ हामीले सुने पनि नसुनेको जस्तो गर्नुपर्छ, किनभने आफ्नो छोराछोरीलाई बचाउने आफैले नै हो होइन। मलाई चाहिँ त्यस्तो लाग्छ, मेरो भ्यू सायद नराम्रो पनि हुनसक्ला, रङ पनि हुनसक्ला, तर हजुर लिडर हुनुभएको कारणले गर्दा चाहिँ र हाम्रो युनिटी, हाम्रो टिम सबै हजुरसँग भएको भएर हजुरले कहिले पनि लेख्दा अथवा भनौँ न केही कुरा बोल्नु हुँदाखेरि थोरै मात्र डाउन भइदिनु भयो भने चाहिँ त्यसले सबैलाई असर गर्छ जस्तो मलाई लाग्छ कि। जुन पछि हजुरले यो चेन्ज गर्नुभयो नि आफ्नो लेखाइलाई, अब सानो लेख्दाखेरि पनि एकदम धेरै एक्साइटमेन्ट आइसकेको छ क्या हामीमा। अब सन्डे मार्केट राम्रो हुन्छ सर, यसमा हामी सबैजनाले आफूले आफूलाई नै अघि सरहरू सबैजनाले भनिसक्नु भएको छ, अब बेच अथवा किन भनेर हामीले कसैलाई प्रेसर त गर्न सक्दैनौँ, तर यहाँ आएर हजुरको क्लब हाउसमा बसेर कुरा गरेर यति धेरै सुनिसकेपछि त सबैले आफ्नो विचार आफूले त सोच्न सक्नुहुन्छ होला नि त, के गर्दाखेरि चाहिँ यो स्क्रिप्टलाई अझै माथि लगाउन सकिन्छ होइन भन्नेले त के के भन्छ भन्छ नि, आफ्नै परिवारको सदस्यलाई त खुसी पार्न सकिँदैन भने बाहिरी मान्छेलाई त हामीले कदापि कहिले पनि खुसी पार्न सक्दैनौँ। हामी आफू खुसी हुनुपर्छ। यो रिस्क सबैजनाले लिएको हो, हाई रिस्क हाई गेन भन्ने पहिल्यैदेखिको विन विन थ्योरी त हो नि होइन, थ्योरी त जे पनि हुन्छ। त्यही भएर हामी सबैजनाले चाहिँ कसरी हुन्छ यसलाई अगाडि बढाउने हो। अब बेच किन भनेर हामीले कसैलाई प्रेसर त गर्नै सक्दैनौँ नि त, आफ्नो इच्छाको कुरा रह्यो। तर जहाँसम्म मलाई लाग्छ, मैले सुनेअनुसार चाहिँ हाम्रो यो टिममा, यो ग्रुपमा चाहिँ सबैजनाले राम्रै होस् भन्ने नै सोचिराख्नु भएको छ र राम्रै हुन्छ जस्तो लाग्छ मलाई सर। हजुरले चाहिँ कहिले पनि आफूलाई थोरै पनि डाउन नगराइदिनु होला। Thank you so much.
धन्यवाद हजुर, धन्यवाद सम्पूर्ण साथीहरूले। म फेरि भन्छु, म कृतज्ञ छु हजुरको मायाप्रति। हजुरले जति माया मलाई दिनुभएको छ, सायदै म डिजर्भै गर्दिनँ। पहिलो कुरा त यति मैले भने नि, तपाईँहरूलाई विश्वासै नलाग्ला म यहाँसम्म पुग्छु, कहिले सपनामा सोचेको थिइनँ।